हेलो।
ए, जर्नी टाइम्सबाट बोल्नुभएको हो?
हजुर भाइ, जर्नी टाइम्सबाट म बोलेको नि।
हजुर, हिजो जुन चाहिँ है तपाईँको राति 11 बजीतिर त्यो जुन चाहिँ एउटा विवाद भएको हामीले देख्यौँ होइन, खास गरी यो चाहिँ के विषयमा त भएको खास गरी चाहिँ?
यो एउटा खासै भन्नुपर्दा चाहिँ यो निन्दनीय कुरै हो। विशेष हिजो बेलुका चाहिँ के भएको हो भन्दाखेरि चाहिँ लगभग 7:18 भएको थियो। हामी नागरी फार्म पुग्दाखेरि नागरी फार्ममा एउटा भीषण आगलागी भइरहेको थियो जङ्गलमा र अग्निशमन विभाग पनि आइरहनु भएको थियो र हामीलाई तत्काल खबर भइसकेपछि हामी on the spot ground zero रिपोर्टिङको लागि हामी गइरहेको थियौँ र त्यति बेला जाँदाखेरि चाहिँ हामीलाई एउटा बाटोमा नागरी फार्मको त्यो एउटा 1 नम्बर भन्ने बाटो छ, मगरजुङ दारीगाउँ तेर्सो 1 नम्बर बाटोमा चाहिँ एउटा गाडी रहेछ र त्यहाँ गाडीमा चाहिँ बिमारीहरू थिएछ अनि 4-5 जना मान्छे पनि रहेछ। अनि अगाडि गाडी रोकेर चाहिँ बिमारीले भमिट गर्नु थाल्यो। अन्त हामीले बुझ्नु पऱ्यो त्यो कुरालाई चाहिँ। अनि के भयो भन्दाखेरि चाहिँ अर्को एकजना दा निस्केर भन्यो, भाइ एकछिन ल 2 मिनट, बिमारी छ, स्ट्रोक भएको रहेछ, भमिट गर्दैछ भनेर।
हजुर हजुर।
ओके भनेर हामीले मान्यो, त्यो कुरा त हामी एक्सेप्ट गर्नै पऱ्यो। अनि त्यहाँ सबै गाडीमा भएको राम्रै थियो, तर एकैजना मान्छे चाहिँ निस्केर यस्तो अपशब्द प्रयोग गरेर होइन, धम्काएर यस्तो प्रकारले निस्क्यो। उहाँले चाहिँ भन्नुभयो, छोड्दै छोड्दै योहरूले के गर्दो रहेछ भनेर भने क्या, त्यसलाई त्यहीँ छोड्दैन, छोड्दै छोड्दै अब बाटो ब्लक, हामी पनि एउटा ड्युटीमा गएको छौँ, अन ड्युटी छौँ होइन, हामी काम गर्नको लागि हामी गइरहेको थियौँ। त्यति बेला एउटा सानो बाटोमा योहरूले के गर्दैछ छोड्दै छोड्दै भनेपछि अन्त मैले सोधेँ, दा के भन्नुभएको, हामी त काममा गएको हो, हामीलाई पनि हतारै हुन्छ, तर पनि हामीलाई अत्ता लागेको छैनौँ, के भन्नुभएको भनेर भन्दाखेरि चाहिँ उसले त्यही माथि पनि हामी माथि आएर चाहिँ हामी भएकोमा आएर चाहिँ जान्छस् भने पछि गरेर जान, अब अगाडि चाहिँ हुँदैन, हामी यतिकै हो भनेर भने क्या। अनि हामी जर्नी टाइम्सको दुईजना साथीहरू चाहिँ अगाडि थियौँ, यो गाडीमा थियौँ। अनि रिपोर्टर्स क्लब अफ पोख्रेबुङको साथीहरू चाहिँ अलरेडी परै थियो, नागरीपट्टि नै थियो, आगलागी भएको जग्गा त्यो बाटोतिरै थियो होइन। जर्नी टाइम्सको चाहिँ हामी दुईजना थियो र त्यसरी धम्काउँदाखेरि चाहिँ हामीलाई एकदमै उहाँहरूले चाहिँ धम्काउने अनि न्यु खोज्ने, हामीलाई दबाब गर्ने होइन, त्यस्तो गरे क्या तिनीहरूले चाहिँ। अनि त्यसले गर्दाखेरि यो एउटा एकदमै विरोध गर्नुपर्ने कुरा यो भयो, एकदमै यो नराम्रो कुरा भयो। किनभने हामी त यहाँकै मान्छे हौँ, हामी चाहिँ मगरजुङको र नागरीमै त्यस्तो हुनु भनेको चाहिँ हाम्रै क्षेत्रको मान्छेले हामीलाई दबाब गरेको यो चाहिँ। त्यसले गर्दाखेरि अब हामीलाई नै यस्तो गर्दैछ भने, यहाँको मान्छेले हामीलाई यस्तो गर्दैछ भने, हुनु त त्यो समय उसले अँधेरोमा हो, उसले हामीलाई चिनै चिनेन होइन, तर यस्तो व्यवहार आज उसले अँधेरोमा भए पनि गर्दैछ भनेदेखिलाई फाल्टु मान्छेहरूलाई झन् कस्तो ट्रिट गर्ला यिनीहरूले एउटा यस्तो कहीँ कतै हाम्रो समाजमा नागरी फार्म यो क्षेत्रमा यस्ता कुतत्वहरू पनि रहेछ भन्ने चाहिँ हामीले देख्यौँ क्या।
हजुर हजुर।
अनि सबैजना त्यस्तो हुँदैन, गाडीमा भएकोहरू सबैजना त्यस्तो हुँदैन, तर त्यो एकैजना मान्छे जसको नाम चाहिँ धीरेन थापा पनि हो, म नामै भन्दैछु है, उहाँले चाहिँ त्यस्तो व्यवहार गर्नुभयो, दुर्व्यवहार गर्नुभयो।
हजुर
अनि यस्तोहरू पनि रहेछ। हामी आफ्नै जग्गामा अनसेफ छौँ, हामीलाई यसरी बिहेभ गर्छ भने अन्यहरूलाई यस्तो कुतत्वहरूले समाजमा यस्तोहरूले के गर्ला, कस्तो बिहेभ गर्ला भन्ने जस्तो लाग्यो क्या। अनि यस्तोहरूको विरोध हामीले कानुनी
हजुर। हजुर
अरू उनीहरूले एकदमै धम्काउने प्रयास गर्यो है। त्यहाँबाट हामीले भिडियो गऱ्यौँ कि भिडियो गर्दाखेरि चाहिँ फेरि डरायो तिनीहरू चाहिँ।
हजुर। हजुर
अनि भन्नुभएको अरे कसलाई धम्काउनु
हजुर, खास गरी तपाईँहरूलाई है जुन चाहिँ समाचार लिनको लागि तपाईँहरू के भइरहेको छ भने ग्राउन्ड ग्राउन्ड लेभलमा जायजा लिनु जाँदाखेरि चाहिँ तपाईँहरूलाई त्यहाँनिर घटनास्थलमा रोक्नको निम्ति गरिएको हो वा तपाईँहरूसँग के पर्सनली रिस थियो कि?
हजुर होइन होइन होइन, उहाँहरू चाहिँ त्यस्तो होइन, उहाँहरू पनि नर्मली उनीहरू चाहिँ हेल्थ सेन्टरपट्टि गएको रहेछ, बुझ्नुभयो।
हजुर हजुर।
बिमारी थियो गाडीमा, उहाँको जायज कुरा, त्यो गाडीमा ऊ 1 नम्बरको बाटो भएर हेल्थ सेन्टरपट्टि गएको रहेछ, नागरी फार्म हेल्थ सेन्टर। अन्त गाडीमा बिमार थियो, भमिट गरेको पनि हामीले सुन्यौँ। अनि त्यो फर्स्टको मान्छेले आएर भन्दाखेरि हामीले एक्सेप्ट गऱ्यौँ त्यो कुरा, 2 मिनट पर्खिदिनुहोस् भन्यो, ओके it's okay, 4 minutes भयो, it's okay, अब बिमारी छ छ छ होइन। अन्त त्यो उयो भएको हामीलाई राम्रै प्रकारले भनेको त्यो फर्स्टको मान्छे, तर एकजना त्यही गाडीभित्रको अर्को मान्छेले चाहिँ दुर्व्यवहार गरेको हो हामीलाई चाहिँ। गाडीमा भएको सबै मान्छेले राम्रै गरेको, त्यो दुर्व्यवहार गर्ने मान्छेलाई पनि उनीहरूले तान्यो, सम्झायो, यसरी बोल्नु हुँदैन, यसरी गर्नु हुँदैन, नजान यिनीहरू रिपोर्टर हो भन्दै पनि भनेको। तर एकैजना मान्छेले चाहिँ हामीलाई उनीहरू चाहिँ उम्किँदै आउँदै हामीलाई धम्काउने होइन, हामीलाई कुटलाई जस्तो गर्ने त्यस्तो प्रकारको व्यवहार गरेको भाइ।
ए हजुर हजुर, यस विषयमा चाहिँ तपाईँहरूले
हो, उनीहरूले सबैजनाले चाहिँ होइन, तर एकैजनाले चाहिँ त्यस्तो गरेको। अन्त यो चाहिँ हामीलाई अनसेफ लाग्यो आफ्नो जग्गामा। त्यसले गर्दाखेरि हामी त्यही भन्दैछौँ, कानुनी रूपले पनि उहाँहरूलाई कारवाही गरेकै हुनुपर्छ होइन। हामीलाई आफू सेफ हामीलाई पनि चाहिन्छ। अनि यस्तो कुतत्वहरूले कारवाही चाहिँ स्ट्रिक्ट एक्सन गरेको नै हामी चाहन्छौँ। हाम्रो यही तपाईँको मिडियाबाट पनि यही भन्न चाहन्छु भाइ।
ए।